www.bardiyaonline.com।
Bardiya राष्ट्रिय निकुञ्जको गेरुवातर्फ ढुकुनिया घाटमा करिब ६ वर्षपछि वयस्क उमेरको डल्फिन देखिएको छ। केही वर्ष पहिले दैनिक जसो देखिने डल्फिन ६ वर्षपछि हिजो गेरुवातर्फ ढुकुनिया घाटमा देखिएको निकुञ्जले जनाएको छ। गत वर्षको हिउँदमा गेरुवातर्फको सुक्खा भंगालोमा कर्णालीबाट धेरै मेहनत गरेर पानी ल्याइएपछि डल्फिन देखिन थालेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत रमेश थापाले बताउनुभयो। कर्णाली नदीको गेरुवातर्फ पानीको बहाव घट्दै गएको छ। पानीको बहाव घट्दै गएपछि डल्फिनलाई कसरी गेरुवामा नै विचरण गर्ने व्यवस्था मिलाउने होला भन्ने चिन्ता बढेको निकुञ्जले जनाएको छ।
समय तालिका बिना नै लोड सेडिङ भई अँध्यारोमा जीवन जिउन बाध्य बर्दिया जिल्लाको क्षेत्र नम्बर 3 का बबई नगरपालिका सहित शिवपुर, ठाकुरद्वारा, सूर्यपटुवा, ढोडरी सहित निकुञ्ज फिडरका जनताहरू दशैं पर्वको बेलामा पनि दिनहुँ बत्ती नआएपछि अँध्यारोमै दशैं मनाउन बाध्य छन्। हप्तौंसम्म बत्ती नआउने, आए पनि अत्यन्त न्यून भोल्टेजका कारण इन्डिकेटर समेत नबल्ने, पंखा नचल्ने, मैनबत्ती बालेर बत्तीको स्विच खोज्नुपर्ने कार्यमा अभ्यस्त भइसकेका स्थानीयवासीका लागि विद्युतको यो समस्या नौलो भने होइन। विद्युत समस्याका बारेमा पटक पटक विद्युत प्राधिकरणमा घचघच्याउँदा समेत सुनवाई नहुँदा र यस क्षेत्रका जनप्रतिनिधि समेत मौन बस्दा भने स्थानीयवासी आक्रोशित बनेका छन्। प्रत्येक महिना विद्युत काउन्टर अगाडि घण्टौं लाइन बसेर विद्युत उपभोग महसुल बुझाउँदा समेत उपभोग गर्न नपाउँदा उपभोक्ता दुखित छन्। नेपाल विद्युत प्राधिकरणले दशैंको समयमा लोडसेडिङ घटाउने भनिरहँदा यस क्षेत्रका जनताले भने मंगलबार र बुधबार रातभरि र दिउँसो समेत नियमित विद्युत उपभोग गर्न पाएनन्। नियमित विद्युत नआउँदा भुरीगाउँ खानेपानी उपभोक्ता समितिले वितरण गरेको खानेपानी धारामा 3 दिनदेखि पानी आएको छैन। स्थानीयले मोबाइल, ल्यापटप चार्ज समेत गर्न पाएका छैनन् भने दशैंका लागि चामल, पिठो, तेलको व्यवस्था गर्न मिलमा लगिएका खाद्यान्न पनि मिलमै थन्किएका छन्। विद्युत आपूर्ति नियमित नहुँदा यस क्षेत्रमा रहेका होटल व्यवसाय, ग्रिल उद्योग, डेरी उद्योग, कम्प्युटर, मोबाइल पसल सञ्चालक सहित स्थानीय वासीहरू ठूलो मर्कामा परेको भन्दै उद्योग वाणिज्य महासंघ गुलरियाका महासचिव जीवन शाहीले विद्युत समस्याका बारेमा पटक पटक विद्युत प्राधिकरण, जिल्ला प्रशासन कार्यालयमा गई जानकारी गराउँदा समेत कुनै सुनवाई नगरी यस क्षेत्रका जनतालाई उपेक्षा गरिएको दुःख व्यक्त गर्नुभएको छ। विद्युत समस्याका बारेमा विद्युत प्राधिकरण गुलरियाका प्रमुख अवधेश गुप्ताले बर्दिया जिल्लामा 35% भन्दा बढी विद्युत चुहावट हुने गरेका कारण कोलपुरबाट लाइन काट्ने गरेको बताउनु भएको छ। यसैगरी विद्युत प्राधिकरण भुरीगाउँका प्रमुख खेमजङ शाहीले मंगलबार सानोसिरी 4 नम्बर फिडरमा आएको समस्या र बुधबार राति बसन्ता जंगलमा रूखको हाँगाले तार चुडिएका कारण विद्युत नआएको र मर्मतका लागि केही समयमै टोली पठाइने बताउनु भएको छ।
तपाई हाम्रै गाउँठाउँको सत्य तथ्य, निष्पक्ष सूचना, समाचार र सन्देशका लागि बर्दियाको पहिलो र एकमात्र अनलाइन पत्रिका www.bardiyaonline.com।